चाहन्छु।
साथीहरू, हाम्रो संरक्षक पूर्व अध्यक्ष जीवन लामिछानेजी यहाँ हुनुहुन्छ, अहिलेको उपाध्यक्ष कुमार पन्तजी पनि हुनुहुन्छ, दिदी इन्दिरा दिदी हुनुहुन्छ यहाँ, पहिलेको पूर्व प्याट्रोन, तर सधैँभरिको प्याट्रोन हुनुपर्छ जस्तो मलाई लाग्छ तपाईँ जस्तो व्यक्ति। अरू सबैको नाउँ म लिन यहाँ सक्दिनँ, तर यहाँ सबै साथीहरूलाई अहिले यहाँहरू एकदम व्यस्त हुनुहुन्छ मलाई थाहा छ, तापनि छोटो समय नोटिसमा तपाईँहरू आइदिनु भएकोमा हामी दुवैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मैले सानो यो आफ्टरनुनमा आज बेलुका के भन्ने भनेर सानो लेखेको छु। म प्रायः जसो लेखेरै त्यो अनुसार म स्पिच दिने गर्छु। तर म केही बोल्नुभन्दा अगाडि मिङमार भाइले एकदमै I'm really really surprised, र मलाई थाहा थिएन उहाँले यो हिसाबले इन्ट्रोडक्सन गर्नुहुन्छ भनेर। I really appreciate and I don't know, that's the thing that I probably I was going to say that, but I was not meant to say that today, होइन, मैले त्यो भन्न खोजेको थिइनँ र म भन्दिनँ पनि होला। तर उहाँले जुन भिजन 2020को बारेमा कुरा गर्नुभयो, म धेरै धन्यवाद दिन चाहन्छु। Really appreciate it. And हामी दुवैजनाले, मेरो श्रीमती जमुना गुरुङ र म एज if क्यान्डिडेटै घोषणा गर्ने हो कि जस्तो स्टेज जस्तो भए जस्तो भयो। त्यो चाहिँ नि एनआरएनएमा कहिल्यै पनि हुँदैन होला। हामीले गर्ने काम गरिसकेका छौँ, मतलब you know, अनि हामी चाहिँ जहिले पनि न्यू जेनेरेसन आउनुपर्छ, नयाँ साथीहरू आउनुपर्छ भन्ने हाम्रो विश्वास हो। एउटा अलिकति नेपालमा यो चियापान भन्ने चाहिँ साह्रै राम्रो चलन रहेछ। हामीले पनि यो चियापानको प्रोग्राम गरेका छौँ आज यो बेलुका। र यहाँहरूलाई अब आउने, अब यो त हामी त फेस्टिभको मिड्समै छौँ, दसैँ भर्खर मात्रै सकियो, अब तिहार आउँदैछ, दीपावली र छठ, अनि त्यसपछि त न्यु इयर आउँछ, लोसार इत्यादि सबै अब आउने चाडपर्वहरूमा यहाँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। र हाम्रो भोलिदेखि सुरु हुने आइजिए इन्टरनेसनल कन्भेन्सनमा एकदम प्रोडक्टिभ होस्, राम्रो होस् र सफलतापूर्वक हाम्रो इलेक्सन प्रोसेस सबै सकियोस् र हामी सेफली जहाँ जहाँबाट आएका छौँ त्यहाँ फर्किन परोस् भन्ने हिसाबले हामी चाहिँ यो तपाईँको हेल्थ र प्रस्पेरिटीको हामी कामना राख्दछौँ। र म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले यो ब्युटिफुल संस्था चलाउने लिडर भएर, प्रेसिडेन्ट भएर चलाउने लगातार दुई पटक मैले अवसर पाएँ। आज हेर्दाखेरि आजको प्रेसिडेन्सियल पोजिसन, यो पोस्ट कति कम्पिटेटिभ हुँदै गएको छ। मेरो पालामा चाहिँ अलि लेस कम्पिटेटिभ थियो जस्तो लाग्छ, त्यसैले हामी लकी भयौँ। अब more competition and even better, होइन, अनि त्यसमा अझ सक्सेसफुल हुनु त झन् राम्रो हो। र म यहाँहरूलाई विभिन्न नेचुरल डिजास्टरहरू भए मेरो कार्यकालमा र त्यो एनआरएनएको प्रेसिडेन्टको हिसाबले देशलाई, कम्युनिटीलाई सर्भ गर्न पाएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। Also wish you all a successful, मैले भनिसकेँ, आइजिए अनि सबै देशबाट आउनुभएका साथीहरू। र यो एउटा भोलिन्ट्री अर्गनाइजेसन हो र यो इलेक्सन प्रोसेसमा हामीले देख्छौँ धेरै क्यान्डिडेटहरू विलिङनेस, त्यहाँ गएर भोलिन्ट्रीली कन्ट्रिब्युट गर्छु भन्ने साथीहरू धेरै देख्दाखेरि हामीलाई वास्तवमा त्यो एडमायरेबल हो, त्यसरी हेर्नु पर्यो हामीले। It's an admiration actually, and due to large number of willing people, To take part in various positions. म चाहिँ लेखेको पढ्न चाहन्छु। Obvious thing is the competition. A healthy competition is a good thing. At the same time, election process must follow mutual respect and above all, a fair and equitable and legitimate process हुनुपर्छ जस्तो मलाई लाग्छ। As by nature, everybody, every day we learn and advance ahead to achieve something. Everything has to be ever progressing ahead and towards positive steps. Example को लागि लाइफ टाइममा हामीले एनी इन्डिभिजुअल पर्सनले गरेका स्टेपहरू, यात्रा, त्यो डिस्टेन्स चाहिँ यो हाम्रो संसारलाई 2.5 टाइम्स चाहिँ घुम्न सक्ने त्यतिको डिस्टेन्स हामीले ट्राभल गर्छौँ अरे, स्ट्याटिस्टिक्सले भनेको। यो स्टेप्सको क्वान्टिटी होइन कि यसको क्वालिटी। हामी स्टेप लिँदै अगाडि बढिराखेका छौँ भने हामी कुन डाइरेक्सनमा गइराखेका छौँ, कुन डेस्टिनेसनमा पुग्दैछौँ, त्यो मोर इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। I hope every 2 years we will see more and more youth, more and more second generation, and more and more our women delegates coming to this country. यो चाहिँ एउटा नेचुरल प्रोग्रेसन प्रोसेस हो। म त्यो भिजन 2020 बियोन्ड भन्नुभन्दा पनि प्र्याक्टिकल्ली आउटकम भनेको हामी मोर युथ सेकेन्ड जेनेरेसन यहाँ आएको देख्न चाहन्छौँ। हरेक वर्ष यही प्याटर्न हुने हो भने हाम्रो त्यो संस्था चाहिँ अलिकति डिक्लाइनिङ अर्डरमा जान्छ। त्यसैले हामी यस्तो जङ्क्सरमा अहिले पुगेका छौँ, हामीले रेडिकल एक्सन लिनुपर्नेछ। त्यो सबै एक्सनहरू हाम्रो एनसिसीबाट, एनसिसीहरू च्याप्टरहरूबाट सुरु हुनुपर्छ। त्यसैले हाम्रो मेन हामीले एट्र्याक्ट गर्नुपर्ने चाहिँ सेकेन्ड जेनेरेसन एनआरएनहरू हुन्। मलाई लाग्छ अघि मिङमा भाइले भनिसक्नुभयो, हामीहरूले कुनै पनि अब हाम्रो तपाईँ हाम्रो अगाडि ठुलो जिम्मेवारी अगाडि आएको छ। जुन कुरा क्यान्डिडेटलाई चुन्नु हो, मलाई लाग्छ दुईटा गुण हेर्नुपर्छ जस्तो लाग्छ। अघि पनि अनेस्टी एन्ड इन्टिग्रिटी, जुन नेपालीमा निष्ठता भन्ने रहेछ, म जहिले पनि भन्ने गर्छु, त्यो गाह्रो कुरा हो त्यो मेन्टेन गर्नलाई, तर एउटा इन्डिभिजुअलको आफ्नो नेचर र ब्रोटअपबाट पनि हुन्छ। त्यो दुईटा कुरालाई यहाँहरूले मनन गर्नुहोला। मलाई लाग्छ अर्को कुरा इन्टेन्सनको कुरा पनि आउँछ, कस्तो किसिमको इन्टेन्सन छ। अरू कुरा त I think सिक्न सकिन्छ, अन the job learn गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले एउटा अनेस्ट र गुड इन्टेन्सन भएका क्यान्डिडेटहरूलाई यहाँहरूले चुन्नुहुनेछ। हामी त्यही प्रोसेसमा हामी लाग्छौँ र एउटा स्मुथ राम्रो इलेक्सन हुनेछ। र त्यो बाहेक पनि हामीहरू अलि अग्रज भन्ने जस्तोहरू भनौँ न, दिपाजीहरू, हामीहरू प्रयास गर्दैछौँ कुनै हिस्टोरिक आउटकम ल्याउन पो सकिन्छ कि इलेक्सनै नगरिकन हामी चाहिँ सबै पदहरू युनानिमसली पो चाहिँ हामी इन्डोर्स गर्न सक्छौँ कि, त्यो गर्न सके भए कस्तो हुन्छ होला, कस्तो हुन्छ होला वातावरण। अनि पर्सि हामीले सबै रिसोर्सेसहरू डे वानदेखि पोजिटिभ इनर्जीका साथ हामी सुरु गर्न सक्छौँ होला, त्यस्तो मलाई लागेको छ। Let's see that imagination to come as true and outcome.
त्यो मैले सोचिराखेको छु। यति भन्दै म चाहिँ यो मेरो खासै स्पिच होइन, यो एउटा शुभकामना मात्रै हो। यति नै भन्न चाहेँ मैले यहाँहरूलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय शेष खरेलज्यू।